नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम सवाल जवाफको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ अनिशजी र विज्ञानजी। कार्यक्रम सवाल जवाफ यति बेला तपाईले इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6 मेगाहर्जका साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट र जनमुखी एफएम 97 बझाङबाट पनि सुनिरहनु भएको छ र साथसाथै अन्य विभिन्न एफएम स्टेशनबाट पनि यो कार्यक्रम यहाँहरूले यति बेला प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ भने इन्टरनेटको सुविधा भएको ठाउँमा पनि यहाँहरूले विश्वको जुनसुकै कुनाबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रम सवाल जवाफमा हामीले हाम्रा अतिथिसँग समसामयिक विषयमा कुराकानी गर्ने गरेका छौं र आजको विषय प्रसंग हामीले उठाउन खोजिरहेका छौं। यति बेला सरकारले पेश गरेको विधेयक राष्ट्रपतिले रोक्न फर्काउन मिल्ने वा नमिल्ने र सरकार गठनका प्रक्रियासँग जोडिएका छन् विभिन्न कुराहरू, कानुनी कुराहरू अहिले जोडिएर आएका छन् र अहिले यो कुरा बहसको विषय भएको छ। सरकार पक्ष र अहिले बढी जनमत ल्याएका अथवा धेरै ठाउँमा चाहिँ विजय प्राप्त गरेको भन्ने वाम गठबन्धन बीच विभिन्न किसिमका वार्ताहरू पनि अहिले भइरहेका छन्। वार्ताहरू आफ्नो ठाउँमा छन्, तर कानुनले के भन्छ र अहिलेको जटिलताको निकास के हुन सक्छ, यो विषयमा हामी आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आजका हाम्रो अतिथि हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेम बहादुर खड्काज्यू। खड्काज्यू यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। खड्काज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर, धन्यवाद।
खड्काज्यू, अहिले जब निर्वाचन पश्चात जसरी मत परिणामहरू आए, एकातिर जो सरकारमा छन् उनीहरूको सिट संख्या कम देखियो, जनमत सरकारमा नभएकाको देखियो र सरकार ह्यान्डओभर गर्ने कुरामा केही कानुनी कुराहरू फेरि बीचमा आए र अहिले तड्कारो बनिरहेको छ।
खोइ राम्रो सुनिएन?
मैले बोलेको सुनिरहनु भएको छैन?
सुने, अहिले सुने।
र अहिले यो प्रमुख रूपमा आइरहेको छ नि, सरकारले पेश गरेको विधेयक राष्ट्रपतिले रोक्न फर्काउन मिल्ने कि नमिल्ने र यदि त्यसरी फर्कायो भने के गर्ने भन्ने जुन कुराहरू आएको छ, त्यसलाई कानुनले के भन्छ?
हजुर,
खड्काज्यू के भन्नुहुन्छ?
होइन, यसमा चाहिँ त पहिलो कुरा तपाईँले पृष्ठभूमिमा निर्वाचन पछि भन्नुभयो नि, त्यो निर्वाचन पछि भनेर तपाईँले जुन पृष्ठभूमिमा भन्नुभयो त्यो नै मिलेको छैन। यो चाहिँ निर्वाचन प्रतिनिधि सभाको निर्वाचन सम्पन्नै भएको छैन।
भनेपछि सम्पन्न अर्थात् के अर्थमा
सम्पन्न हुनको लागि हाम्रो संविधानले चाहिँ जे कल्पना गरेको छ, संविधानभन्दा विपरीत जान खोज्यो भने यो अप्ठ्यारो आउँछ। वाम गठबन्धनलाई चाहिँ यो चुनाव जित्ने भनी घमण्ड एउटा चाहिँ उत्पन्न भएको छ। त्यही कारणले ओलीजीले र यो संविधानले तोकेको, जस्तो तपाईँले हेर्नुभयो भने संविधानको धारा 84मा यो सङ्घीय संसदको कम्प्लिट कहिले हुन्छ भन्दाखेरि सङ्घीय संसद भनेको अप्पर हाउस र लोवर हाउस दुवैको कम्पोजिसन जे तयार हुन्छ त्यसपछि त्यसको सङ्घीय संसदको निर्माण हुन्छ। सङ्घीय संसद नभइकन कसले बहुमत लिएर आयो भन्ने कुरा कहाँ देखिन्छ भने?
जस्तो खड्काज्यू, यो राष्ट्रिय सभा गठन सम्बन्धी
हेलो
जुन अध्यादेश चाहिँ सुनिएन?
हेलो हेलो
प्राविधिक मित्र उता विज्ञानजी उतातिर सुनिरहनु भएको छैन उहाँले, सायद केही नेटवर्कमा केही प्रब्लम छ त हामीले कुराकानी गरिरहेका थियौँ र हामीले आज कुराकानी गरिरहेका छौँ जुन राष्ट्रिय सभा गठन सम्बन्धी जुन अध्यादेश छ, जुन प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष अध्यादेश गएको थियो र त्यसमा अहिले सहमतिका विषयहरू आइरहेका छन्, कसरी निकाल्ने, एकल संक्रमणीय व्यवस्थाको पक्षमा चाहिँ अहिले जुन सरकारमा रहेको नेपाली कङ्ग्रेस छ, नेपाली कङ्ग्रेस देखिएको छ भनेदेखि वाम गठबन्धनले चाहिँ बहुमतीय प्रक्रियामा चाहिँ यो राष्ट्रिय सभाको निर्वाचन चाहिँ बहुमतीय प्रक्रियाबाट चाहिँ गर्नुपर्छ भन्ने खालका विचार वाम गठबन्धनका पक्षबाट आइरहेका छन् र अहिले यिनै विषय चाहिँ अहिले अड्किएको छ र अहिले निर्वाचन आयोगले भनेको छ कि समानुपातिकको सिट बाँडफाँड गर्न अझै केही चाहिँ समय लाग्छ भनेर भनेको छ।
हेलो,
खड्काज्यू, सुनियो बुझियो अहिले मैले बोलेको?
हजुर हजुर हजुर, सुन्ने सुन्ने बुझ्यो पनि। त्यसैले मैले भन्न खोजेको यो प्रतिनिधि सभाको जुन चुनाव भएको छ यसको चाहिँ चुनावको रिजल्ट आएर यसको कम्पोजिसन पुरै भएको छैन।
त्यसले गर्दा केही सिट कसले बढी लिएर आयो, कसले के सिट बढी लिएर आयो भन्ने भन्दा पनि त्यो सङ्घको चाहिँ चुनाव सम्पन्न हुनु पर्यो, त्यो सङ्घको गठन हुनु पर्यो। सङ्घमा गइसकेपछि कसले बहुमत लिएर आयो, कसले अल्पमत लिएर आयो भने त्यतिखेर हुन्छ। जब चाहिँ मान्छेले चाहिँ चुनावमा गइसकेपछि त्यसले शपथ लिन्छ अनि सांसद हुन्छन्। अब अहिले त तपाईँको शपथै नलिकन त सांसदै भएको छैनन्। अनि त्यसमा चाहिँ मैले चाहिँ सरकारले छोड्नुपर्ने। अब एउटा कुरा चाहिँ तपाईँलाई निवेदन गरिहालौँ, यो जुन विधेयक जुन पेश भएको छ राष्ट्रपति समक्ष, त्यो विधेयक सरकारले पठाएको छ। त्यो विधेयक चाहिँ होल्ड गर्ने अथवा म हिजोदेखि तपाईँको मिडियाबाट सुनेको छु, ओलीसँग सम्पर्क गरेर चाहिँ सल्लाह लिएको प्रचण्ड, उहाँले राष्ट्रपतिले चाहिँ प्रचण्ड र चाहिँ ओलीलाई चाहिँ अहिले संविधानले चिन्दैन, उहाँहरूसँग सल्लाह लिने हो र राज्य सरकारले जे पेश गरेको छ त्यही सल्लाह लिने हो, प्रधानमन्त्रीसँग सल्लाह लिने हो उहाँले। त्यसले गर्दा राष्ट्रपति भनेको मुलुकको राष्ट्रपति हो, यो एमालेको राष्ट्रपति होइन नि। एमालेको राष्ट्रपति जस्तो भएर चाहिँ ओलीसँग सम्पर्क गर्ने हो र। त्यस कारणले राष्ट्रपतिले जुन चाहिँ अहिले यो होल्ड विधेयक होल्ड गरेर अध्यादेश होल्ड गरेर जुन राख्नुभएको छ त्यो नै आपत्तिजनक हो। राष्ट्रपतिले न होल्ड गर्न पाउनुहुन्छ न उहाँले फिर्ता गर्न सक्नुहुन्छ। उहाँले फिर्ता गर्ने उहाँलाई अधिकार कहाँ छ?
खड्काज्यू, अब अहिले जसरी भनिराखिएको छ नि, अब हाम्रो बहुमत प्राप्त भइसक्यो, अब राजीनामा दिएर खुरुखुरु चाहिँ घरतिर जानुहोस्, हामीलाई छोड्नुहोस् भन्ने खालका कुराहरू आइरहेका छन्, कानुनी रूपमा यसले के भन्छ?
होइन, कानुनी रूपले तपाईँलाई मैले निवेदन गरेँ, यो संविधानको धारा चाहिँ 84 उहाँहरूलाई हेर्न भन्नुहोस्, त्यसपछि 86 को 2 हेर्नुहोस् भन्नुहोस्, त्यसपछि प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा चाहिँ 60 को देहाय 4 ले चाहिँ त्यो सबै कुरा भनिदिएको छ, कानुनले भनेको छ, नियमले भनेको छ, सबै कुरा छ। तर उहाँहरू चाहिँ अहिले तपाईँलाई मैले निवेदन गरेँ, उहाँको बहुमत आएको भन्ने कुरा कहाँ देखिन्छ? यो सरकार त कस्तो सरकार हो भने यो केयरटेकर हो। केयरटेकर भनेको सबै कुराको केयर गर्नुपर्छ, संविधानको केयर गर्नुपर्छ, बहुमतको केयर गर्नुपर्छ, त्यसको कम्पोजिसन लिएर अर्को सरकार लिएर आउनुपर्छ। यो सरकारले राजीनामा दिनुपर्ने यो सरकारै होइन। यो सरकार त कस्तो सरकार हो भने अहिले चाहिँ यो कम्पोजिसन जबसम्म फुलफिल हुन्छ त्यो फुलफिल भएपछि संसद बस्छ, संसदले चाहिँ प्रधानमन्त्री चयन गर्छ, प्रधानमन्त्री तपाईँ आ भनेर फलानुले भनेर प्रधानमन्त्री आउँछ, ऊ अटोमेटिकली जान्छ। यसले राजीनामा दिनुपर्ने कुरै छैन। अर्को मन्त्री परिषद गठन हुन्छ, यो सरकार जान्छ। यो सरकारको केयरटेकर गभर्मेन्टमा हो।
खड्काज्यू, अब यहाँले भन्नुभयो नि यो धाराहरू चाहिँ उहाँहरूले हेर्दाखेरिमा हुन्छ भनेर तपाईँले भनिरहँदा एउटा कुरा आश्चर्य लाग्छ क्या, यो कानुनविदहरूले, कानुनका विज्ञहरूले तपाईँहरूले पढ्ने पुस्तक, तपाईँहरूले पढ्ने कानुनका बुँदाहरू एउटै हुँदा हुन्, तर व्याख्या चाहिँ फेरि आफ्नो किसिमले पनि गरिरहेका हुन्छन् कि फरक फरक पुस्तक र बुँदाहरू पढ्नुहुन्छ तपाईँहरूले?
होइन, त्यो बुँदाहरू चाहिँ त तपाईँले चाहिँ यो कानुन व्यवसायी पनि स्वतन्त्र कानुन व्यवसायी, म त पूर्वबार अध्यक्ष हुँ, म तपाईँको कतैतिर म संविधानले के भन्छ, कानुनले के भन्छ त्यो भन्ने हो। यो चाहिँ तपाईँको एमालेका साथीहरू चाहिँ कानुन व्यवसायी जो हुनुहुन्छ, तपाईँ त पत्रकार साथीहरू तपाईँहरूसँग रेकर्ड पनि होला। योभन्दा पहिला शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री आउनुभन्दा पहिला त्यो चाहिँ ओलीले राजीनामा दिनुभयो। ओलीले राजीनामा दिइसकेपछि चाहिँ त्यहाँ संविधानमा के लेख्यो भन्दा अर्को सरकार गठन हुन्छ भनेर लेख्दाखेरि पनि ओलीले राजीनामा दिइसकेपछि अर्को सरकार आउनै सक्दैन भन्ने नि व्याख्या गर्नुभयो। त्यो व्याख्या तपाईँहरूका रेकर्ड होला, तपाईँहरूले त्यो रेकर्ड पनि सुनाइदिनुहोस् न। त्यो सुनाइदिइसकेपछि अनि त्यतिखेर त होइन रहेछ, राजीनामा दिइसकेपछि अर्को सरकार आउन सक्दो रहेछ, संविधानले तोके बमोजिमको प्रोसिडियर यहाँसम्म आइसक्यो नि। अब त्यसले गर्दा त्यो चाहिँ संविधानको धारा, त्यसपछि कानुनको धारा, त्यसपछि चाहिँ व्यवहार पनि हेर्नुहोस् न। यो चाहिँ जहिले जस्तो अहिले राष्ट्रिय सभाको कुरा आएको छ, राष्ट्रिय सभामा बहुमतीय प्रणाली हुन्छ भने राष्ट्रिय सभा भने के भन्दाखेरि त्यो चाहिँ अहिले चाहिँ हिजो मात्रै तपाईँको चाहिँ ओलीजीको चाहिँ मैले इन्टरभ्यू पनि सुनेको थिएँ, उहाँलाई भनिदिनुहोस् न यो संविधानको धारा प्रस्तावनामा के कुरा लेखेको छ। प्रस्तावनामा इन्क्लुसिभ सहितको चाहिँ संविधान जारी गर्ने उहाँहरू, अनि समावेशी जारी गर्ने उहाँहरू, अनि राष्ट्रिय सभा भनेको चाहिँ एकल सङ्क्रमणीय भारतमा पनि त्यही छ अहिले, अब यहाँ पनि त्यही हुन्छ, योभन्दा पहिला पनि त्यही थियो। एकल सङ्क्रमणीय भनेको नि कसैको मत पनि खेर नजाओस्, सबैको समावेशी होस् त्यहाँ भन्नका लागि राष्ट्रिय सभा हो नि। यदि बहुमतीय प्रणालीमै मात्रै राष्ट्रिय सभा गर्ने भए दुईटा सदनको आवश्यकतै पर्दैन नि। त्यहाँ चाहिँ राष्ट्रिय सभामा जाँदाखेरि त्यो लोवर हाउसमा चाहिँ एउटाको बहुमत होला, बहुमत भएर चाहिँ देशको अखण्डताको विषयमा, दुनियाँ विषयमा पनि उनीहरूले बहुमतले पारित गर्दैलान्, अप्ठ्यारो पर्ला, त्यो अप्ठ्यारो चेक गर्न सकोस् भन्नका लागि राष्ट्रिय सभा राखे। बहुमतीय प्रणालीमै मात्रै राष्ट्रिय सभा राख्ने भए लोवर हाउस र अप्पर हाउसको चाहिँ के अर्थ आएर, एउटै हो नि, त्यस्तो हुँदैन यो।
अब खड्काज्यू, भनेपछिमा एउटा पक्षले के भनिरहेको छ भने कानुनले कहीँ कतै रोक्दैन, सत्ता नलम्ब्याउनुहोस् भनिरहेको छ। अर्को पक्षले के भनिरहेको छ भने सत्ताको चाहना त हामीलाई पटक्कै छैन, तर कानुनले चाहिँ केही समय लाग्छ है, वेट गर्नुहोस् भनिरहेको छ। भनेपछि सत्ता लम्ब्याउने अथवा योभन्दा पनि कानुनकै कुरा चाहिँ प्रमुख रूपमा आए, त्यसो भए प्रक्रिया पुरा गर्नु पर्यो।
होइन, कानुनकै रूपमा हो यो सत्ता लम्ब्याउनु पर्ने भन्ने त कुरै छैन। जस्तो अब एउटा सिम्पल कुरा भनिदिनुहोस् न, यो सरकार गठनको लागि संसदीय दलको नेता त चयन हुनुपर्छ नि, पर्छै पर्दैन? अहिले चाहिँ माओवादी र एमाले दुइटै मिलेर चाहिँ हामीले चाहिँ बहुमत लिएर आयो भन्नुभएको छ, उहाँहरूको संसदीय दल को अहिलेसम्म उहाँले टुङ्गो लगाउनु भएको छ? यो सत्ता लम्ब्याउने कुरा र यो चाहिँ गडबड गर्ने उहाँहरूबाटै के आइराखेको छ भन्दाखेरि माओवादी र एमालेका बिचमा केही कुरा नमिलिराखेको होला। त्यो नमिले हुनाले त्यो टाढाटुरु गर्नलाई अरूलाई दोष दिने भन्ने मात्रै कुरा हो। यसमा चाहिँ सत्ता लम्ब्याउने के भएर आजै दिने नि, तर चाहिँ त्यो यो केयरटेकर, तपाईँलाई मैले भने केयरटेकर गभर्मेन्टले संविधानको विपरीत कुरा आयो, कानुनको विपरीत आयो भने त त्यसलाई सबै सफा बनाएर दिनुपर्छ नि। सत्ता हस्तान्तरण आज भयो भने दिने, भोलि भयो भने दिने, त्यसमा के अप्ठ्यारो छ? केही अप्ठ्यारो छ र? त्यसले गर्दा यो सत्ता भन्दाखेरि पनि यो यसलाई अल्झाउने यताउति चाहिँ र तपाईँलाई फेरि फर्काएर लैजान्छु। राष्ट्रपतिजीले जो चाहिँ र यो संविधानले नचिनेका मान्छेसँग सल्लाह लिएर होल्ड गर्नुभएको छ, त्यो नै आपत्तिजनक हो। उहाँ राष्ट्रपति भनेका मुलुकको राष्ट्रपति हो, एमालेको माओवादीको राष्ट्रपति होइन क्या। त्यसले गर्दा तपाईँले भन्नु पर्यो राष्ट्रपतिज्यूलाई, तपाईँले संविधानभन्दा विपरीत काम गर्न पाउनुहुन्न, संविधान बमोजिमको चाहिँ अध्यादेश जारी गर्नुहोस्। त्यो जारी गरेपछि सबै गाँठो फुक्छ। त्यस कारणले यो गाँठो पार्ने काम चाहिँ र राष्ट्रपतिज्यूबाट जे भएको छ त्यो नै आपत्तिजनक हो।
भनेपछि यो जुन अध्यादेश छ यसमा जुन यो एकल संक्रमणीय र बहुमतीय जुन छ, यो बहुमतीयमा जानु भनेको चाहिँ अहिलेको लोकतन्त्रभन्दा विरुद्धको बाटो हो भन्ने तपाईँको बुझाइ हो।
होइन, त्यो बुझाइ पनि हो र त्यो योभन्दा पहिलाको पनि त्यही बुझाइ हो। अहिले पनि फेरि चाहिँ त्यो एकल सङ्क्रमणीय त अध्यादेशै गइसक्यो बाबा। त्यो अध्यादेश राष्ट्रपतिले होल्ड गर्नु मिल्छ भने राष्ट्रपतिलाई के अधिकार छ? तपाईँ केपी ओलीसँग सोध्ने, त्यहाँनिर के अरे त्यहाँनिर एमालेका वो व्यवसायीसँग सोध्ने, प्रचण्डजीसँग सोध्ने, उहाँलाई कहाँबाट अधिकार दियो कानुनमा? उहाँ पनि त संविधानभित्रको हो। त्यो ज्ञानेन्द्रलाई हामीले चाहिँ र संविधानभित्र नबस्दाखेरि हामीले फाल्नु पर्यो, उहाँले संविधानभन्दा विपरीतको काम गर्न पाउनुहुन्छ भने
अब अर्को कुरा बताइदिनुहोस् न, जस्तो एउटा यो खालको निकास हुन सक्छ कि सक्दैन, राष्ट्रिय सभा सदस्य निर्वाचन चाहिँ गर्दै गर्ने, अरू कुराहरू चाहिँ टाकटुक पारेर सिधाउन कतिको सम्भव छ?
होइन। त्यो चाहिँ राष्ट्रिय सभाको त्यो तपाईँलाई फेरि ऐनमै लैजानुपर्छ। त्यो ऐनमा तपाईँले देख्नुभयो भने सङ्घीय संसदले बनाएको कानुन राष्ट्रिय सभाको निर्वाचन हुन्छ भनेर लेखेको छ कानुनमा। त सङ्घीय संसदले बनाएको कानुनमा त अहिले त संसद त छैन। त्यो नभए त्यही अध्यादेश मार्फत त्यही अहिले चाहिँ जुन सङ्घीय संसदले बनाएको कानुन बमोजिम निर्वाचन हुन्छ भनेको छ, त्यो अध्यादेश भनेको त्यो सङ्घीय संसदले बनाएको कानुन बमोजिमको निकास निकाल्नकै लागि उहाँले चाहिँ त्यो अध्यादेश जारी गर्नु विकल्पै छैन नि।
अब अर्को कुरा नि, जस्तो अहिले यो प्रदेश प्रमुखको विषयमा पनि एकदमै विवाद बढ्दै गएको छ। प्रदेश प्रमुखको नियुक्ति यो सरकारले गर्न पाउँदैन र यो सरकारले यदि प्रदेश प्रमुख नियुक्ति गर्यो भने हामी शपथ खाँदैनौँ भन्ने कुराहरू आएको छ। कानुनी रूपमा यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, त्यसलाई त यस्तो छ, प्रदेश प्रमुखको चाहिँ र त्यो चाहिँ र गर्ने भन्ने कुरा मैले तपाईँलाई फेरि फर्काउनु पर्छ। यो के गभर्मेन्ट हो? राष्ट्रिय सभा र सङ्घीय संसदको कम्प्लिट हुनको निमित्त राष्ट्रपति उपराष्ट्रपति साराको चुनाव हुनुपर्छ। त्यो चुनाव हुनको निमित्त प्रदेश सभाका प्रमुखहरू, प्रदेश सभाका मान्छेहरू पनि भोटर रहन्छन्, किनभने उहाँहरू पनि मतदाता हुनुहुन्छ। त्यसपछि राष्ट्रपतिको चुनाव हुन्छ, उपराष्ट्रपतिका चुनाव हुन्छ, सबै चुनाव हुन्छ, त्यहाँ उहाँहरू मतदाता हुनुहुन्छ। त्यो मतदाता हुनको निमित्त त्यो प्रदेश प्रमुखले चाहिँ र त्यो प्रदेशका मान्छेहरूलाई चाहिँ शपथ खुवाउनुपर्छ। शपथ खुवाइसकेपछि क्याबिनेटहरू त्यहाँ चाहिँ फर्म हुन्छ। त्यो शपथ खुवाइदिने काम कसले गर्छ? त्यो त्यसको कम्प्लिट बनाउनका निमित्त पनि त शपथ खुवाउनु पर्यो उहाँहरूलाई, सबै कुरा त्यहाँ चाहिँ समानुपातिकका मान्छेहरू आउनु पर्यो। त्यो प्रदेशमा पनि त समानुपातिकका मान्छे छन्, ती आइसकेपछि तपाईँको मनोनितका कुराहरू छन्, ती सबै आइसकेपछि त्यसको कम्पोजिसन चाहिँ पुरा हुन्छ। त्यो कम्पोजिसन पुरा भइसकेपछि उहाँहरू चाहिँ भोटर हुने, त्यसपछि राष्ट्रिय त्यहाँ दुनियाँभरि धेरै बाटो छन्। अब त्यो कुरै चाहिँ कम्प्लिट नभइकन प्रदेश प्रमुखै चाहिँ नियुक्ति नभइकन अनि कसरी चाहिँ कम्प्लिट हुन्छ भन्नु न। अब त्यो चाहिँ त्यो म गर्ने त्यो जङ्गली शासनको जस्तो म यसो भयो भने म गर्दिनँ, कानुन मैले चाहिँ दिएको भने त्यही कुरा हुनुपर्छ भन्यो भने संविधान र कानुन मानिन्छ भने।
अब भनेपछि तपाईँले आफै भन्दै हुन्छ अहिलेको सरकार केयरटेकर हो। अब केयरटेकर काम चलाउ सरकारले फेरि नियुक्ति गरेको कमजोर हुन्छ, फेरि नियुक्तिहरू जति सबै उल्ट्याउँछु भनिरहेका छन् अहिले वाम गठबन्धनहरूले।
होइन, त्यसमा चाहिँ क्लियर हुनुपर्छ सबै पक्षहरू। अहिले प्रदेश प्रमुख नियुक्ति गर्ने, त्यसको कम्प्लिसन पुरा गर्ने, त्यसपछि उहाँहरू सरकारमा आउनुभएछ भने ती नियुक्तिहरू उल्टाउने सुल्टाउने काम उहाँहरूको काम हो। उल्टाउनु पर्छ भने उल्टाउनुहोस् न, त्यसमा के आपत्ति भयो र? त्यो त सरकारले गर्ने कानुन र संविधान बमोजिम गर्ने कुरामा म उल्टाउँछु भने उल्टाउने, त्यसमा केही आपत्ति छैन। तर अहिलेको प्रोसेसलाई नै अवरुद्ध गर्न भएन भन्ने मात्रै मेरो भनाइ हो।
अथवा यस किसिमका विवादहरू बढ्दै गयो भने यो समानुपातिकको सिट बाँडफाँड गर्नलाई निर्वाचन आयोगलाई कतिको धेरै समय लाग्ने सम्भावना अथवा गाह्रो साह्रो कतिको पर्ने सम्भावना छ?
होइन, त्यसैले चाहिँ त्यो तपाईँको यो प्रतिनिधि सभाको निर्वाचनको घोषणा गर्नको लागि निर्वाचन आयोगले सङ्घको निर्वाचन कम्प्लिट भयो भनेर घोषणा गर्नुपर्छ। त्यो घोषणा गर्नका निमित्त चाहिँ र फेरि संविधानले के कुरा पनि तोकिदिएको छ भने यदि महिलाको 33% चाहिँ र अप्पर हाउसदेखि लिएर चुनावमा जाँदाखेरि पनि यदि चुनावमा पनि महिलाले हारेको रहेछ भने त्यसको पनि क्षतिपूर्ति दिएर दलले 33% पुर्याउनुपर्छ। त्यो दलले पुर्याउने हो, अरूले पुर्याउने हो र भने त्यो दलले पुर्याउनको लागि पनि त महिलाको प्रतिनिधित्व कति 33% पुर्याउने दलले भन्ने कुराको यकिन गर्नका लागि पनि त राष्ट्रिय सभाको आवश्यकता पर्यो नि। त्यसको कम्प्लिट चुनाव हुनु परेन भने
खड्काज्यू, अब यो यावत कुराहरू त भए, अब एउटा निकासका कुराहरू पनि हुन सक्ला नि त। अब यो जस्तै भनौँ न, अब अहिलेको सरकारले चाहिँ नियुक्ति गरेका प्रमुखबाट चाहिँ शपथै नखाने भन्ने कुराहरू एकातिर आउने, एकातिर चाहिँ यो एकल सङ्क्रमणीय र बहुमतीय कुरामा पनि कुराहरू नमिल्ने, अब जे जे कुराहरू यी विवादित कुराहरू छन्, यी विवादबाट चाहिँ अब सहज निकासको लागि अगाडि बढ्नलाई चाहिँ कसरी अगाडि बढ्दा चाहिँ राम्रो होला, तपाईँलाई के लाग्छ, कसरी अगाडि बढ्नु पर्ला?
होइन। यो सहज निकासका लागि र देशलाई निकास दिनको लागि हामी जनताका लागि राजनीति गरेको हो भन्ने मान्ने हो भने अहिले राष्ट्रपतिले अहिलेको अध्यादेश जारी गरिदिने, त्यसपछि सबैले चाहिँ र त्यो चाहिँ र प्रमुखदेखि लिएर सारा चाहिँ यो सरकारले गरेका कुरामा आफू अगाडि बढ्ने होइन। अब सरकारले गरेको चाहिँ र यो अब उहाँहरूको चाहिँ 2/3 हामीले ल्याइसक्यौँ, के ल्याइसक्यौँ भन्ने उहाँहरूलाई जुन घमण्ड लागेको छ, एकल सङ्क्रमण पनि उहाँलाई खुसी लागेन। यो संविधानलाई चाहिँ लेखेका कुराहरू केही लागेन भने उहाँ गइसकेपछि त्यसलाई संशोधन, संविधान संशोधन गर्ने, कानुन परिमार्जित गर्ने, त्यसपछि प्रदेश प्रमुखलाई चाहिँ बर्खास्ती गर्ने, काहीँ नियुक्ति सरकारले गरेको छ उहाँलाई मन परेन बर्खास्त गर्ने, त्यो त कानुन बमोजिमको राइटमा आएर छँदै छैन। अहिलेको निकास भनेको राष्ट्रपतिले त्यो अध्यादेश जारी गर्नु पर्यो, त्यसपछि चाहिँ र निर्वाचन आयोगलाई सहज रूपमा चाहिँ र आफ्नो काम अगाडि बढाउनलाई उहाँहरूलाई फुलफिल हुन्छ, त्यही बमोजिम अगाडि बढ्ने हो। त्यसमा निकासको बाटो भनेकै राष्ट्रपतिले अहिले यो निकासलाई अवरुद्ध गर्नुभएको छ, उहाँले राष्ट्रपतिले चाहिँ यो अवरुद्ध गर्ने काम गर्नु भएन।
अब खड्काज्यू, तपाईँको समग्र कुरा सुन्दाखेरि त अब राष्ट्रपतिज्यू कहाँ नै गएर अड्किए जस्तो देखिन्छ, तर राष्ट्रपतिज्यूले पनि अब
अर्के जस्तो होइन, अवरुद्ध भयो। अवरुद्ध गर्ने काम राष्ट्रपतिले गर्नु हुँदैन। राष्ट्रपति भने त देशलाई निकास दिने मान्छे हो नि त, निकास दिने मान्छेले अवरुद्ध गर्ने
तर सबैको सहमति होस् भन्ने चाहना हुनु पनि एक किसिमले ठिकै होला नि त। सबैको सहमति होस् आओस् भन्ने चाहना त हुन्छ नि त एउटा अभिभावकलाई, होइन?
होइन। अभिभावकलाई त्यो सबैको चाहनामा पनि गर्नुपर्ने आवश्यक हुन्छ। जस्तो भनौँ न, यो चाहिँ विधेयक अहिले चाहिँ यो चुनावको रिजल्ट आइसकेपछि यो अध्यादेश पेस भएको त होइन, यो अध्यादेश त 2-3 महिना अगाडि नै पेस भएको, अहिलेसम्म किन होल्ड गरियो भन्नुहोस् न? कुरा त त्यो नै हो। तपाईँलाई फेरि एउटा जानकारी दिउँ, स्वास्थ्य सम्बन्धी अध्यादेश पनि त राष्ट्रपति कहाँ गएर होल्ड भएको थियो। त्यो होल्ड भन्दाखेरि गोविन्द केसीले चाहिँ मैले सत्याग्रह गर्छु भनेर भनेपछि अनिखेरि उहाँले चाहिँ स्वीकृत गरेर पठाएको होइन भने
भनेपछि यस्ता कानुन ऐनहरू यी अध्यादेशहरू चाहिँ कहीँ कतै दलका स्वार्थहरूले पनि प्रेरित हुने रहेछन् भन्ने खालको सन्देश हो त त्यसो भए?
होइन। त्यो चाहिँ अध्यादेशहरू कानुन गएका कसैको व्यक्तिगत स्वार्थ, त्यसपछि चाहिँ र राष्ट्र प्रमुख भइसकेपछि मुलुककै राष्ट्रपति हो, त्यो चाहिँ मेरो पनि राष्ट्रपति, केपी ओलीजीको नि राष्ट्रपति, प्रचण्डजीको नि राष्ट्रपति, तपाईँको नि राष्ट्रपति। त्यो राष्ट्रपतिको राष्ट्रपति भइसकेपछि कुनै दलको स्वार्थमा लिप्त हुने, दलका कुरा सुन्ने त्यो काम गर्नु हुँदैन। दल होइन, उहाँ त चाहिँ राष्ट्र प्रमुख भनिसकेपछि सबै मुलुकभरिका यो नेपालीहरूको राष्ट्रपति हो, त्यो राष्ट्रपतिको भूमिकामा बस्नुपर्छ।
खड्काजी, अब यहाँले त अब धेरै विभिन्न प्रकारका केसहरू हेर्नु भएको छ, मुद्दाहरू पनि लड्नु भएका होलान् विभिन्न उसका, होइन? जस्तो अहिले एउटा कुरा आइरहेको छ नि, यो विगतमा आजभन्दा 4-5 महिना अघि चाहिँ भ्याकेन्सी अनाउन्स गरिएका, अहिले तड्कारो छ क्या यो विषय पनि, र स्वयं नेकपा एमाले त प्रेस विज्ञप्ति मार्फत नै चाहिँ यो कुरालाई बाहिर सार्वजनिकै पनि गरेको छ।
हजुर हजुर,
4 महिना 5 महिना अघि भ्याकेन्सी अनाउन्स गरेर एउटा प्रक्रिया पुर्याएर यति बेला केयरटेकर सरकारले नियुक्ति जुन गरेको छ, यो नियुक्ति कानुनी रूपमा कतिको कमजोर हुन्छ? तपाईँले त धेरै केसहरू देख्नुभएको छ, लड्नु भएको छ, तपाईँको अनुभवले के भन्छ?
होइन, मेरो अनुभवले त तपाईँको चाहिँ र तपाईँले जुन कुरा पृष्ठभूमिमा भन्नुभयो नि, यो चाहिँ र तपाईँको रिजल्ट आउनुभन्दा अगाडि धेरै कानुन बमोजिम जे प्रोसिडियरमा चाहिँ आएर नियुक्ति गरेको छ, त्यो कानुन र संविधानभन्दा भएको चाहिँ र नियुक्तिहरू कुनै हालतमा बदर हुँदैनन्। अब बायसनेस राख्ने भए त जे पनि हुन्छ भन्ने हो, होइन? त्यसले गर्दा चाहिँ त्यो प्रोसिडियरमा आएर कानुन बमोजिम भएको कुरालाई त्यो खालि निर्वाचनले रोक्ने भनेको त के भने निर्वाचनको मुखमा आएर कुनै कुरा गरिदियो भने निर्वाचनलाई इन्फ्लुएन्स गर्छ कि त्यसको निष्पक्षतामा चाहिँ शङ्का उत्पन्न गर्ने काम हुँदैन भन्ने मात्रै हो नि। अब निर्वाचनभन्दा अगाडि नै चाहिँ आफ्नो कानुन बमोजिमको विज्ञापन हुने, दरखास्त आह्वान गर्ने, त्यो बमोजिमको लिखित जाँच हुने, अन्तर्वार्ता हुने, कानुन बमोजिम भएको नियुक्तिहरू कानुन र संविधानले बदर गर्न सक्ने ठाउँ हुँदैन, रहिरहन्छ।
भनेपछि अब अघि यहाँले भने जस्तै अहिलेको सरकारले जे जे गर्यो त्यो कुरा चित्त बुझेन भने अब आउँदो सरकारले के गर्ने त्यो राइट्सको कुरा भयो। त्यस पश्चात जो व्यक्ति त्यहाँ सम्बन्धित हुन्छ उसले चाहिँ अदालतको ढोका ढकढक्याउन मिल्ने अवस्था चाहिँ जारी रहन्छ। विगतमा पनि त्यस्ता चाहिँ नजिरहरू छन्।
होइन, त्यो त धेरै एउटा कुरा छ नि।
त्यसो भए
जस्तो अहिले तपाईँलाई एउटा तत्काल उदाहरण दिउँ न, खेलकुद परिषदको सदस्य सचिव चाहिँ केपी ओलीले नियुक्ति गरे होइन, यत्रो सरकारहरू आए तर त्यसमा चाहिँ बदर गरेनन् नि, किनभने बदर गर्न हुँदैन। अदालतमा गयो भने कानुन बमोजिम भएको नियुक्तिलाई त्यसमा चाहिँ पदावधि तोकेर दिएपछि पदावधिसँग रहन्छ भन्ने सर्वोच्चले व्याख्या गरेको कारणले त्यो नियुक्ति अहिलेसम्म कन्टिन्यू रहिरहेछ, होइन? त्यसै गरी कानुन बमोजिम नियुक्ति भएको कुरामा बदर हुँदैनन्। तैपनि अब सरकारमा गइसकेपछि कानुनका त्रुटि रहेछन्, कानुन विपरीतका काम गरेका रहेछन् भने त्यो बदर गर्ने काम त सरकारको रहन्छ। त्यसपछि सरकारले गरेको कानुन र संविधानको विपरीत गर्यो भने सुप्रिम कोर्टले चाहिँ र त्यसलाई चाहिँ बदर गर्ने, त्यसमा इस्टाब्लिस गर्ने, त्यो कुरा त चेक सुप्रिम कोर्टले गरिहाल्छ। त्यसैले त हामीले संविधानमा चाहिँ र त्यो संविधानको र व्याख्या गर्ने काम चाहिँ सर्वोच्च अदालतको रहन्छ भनेर हामीले त्यत्रो आन्दोलन गऱ्यौँ र सर्वोच्च अदालत रहिराखेकै छ नि त।
खड्काज्यू, अब मलाई यो बताइदिनुहोस् त, जस्तो भनौँ न जब जब यस्ता कानुनी जटिलताहरू हुन्छन् सम्बन्धित दल अथवा सरकार कानुनका विज्ञहरूलाई अब कानुनका ज्ञाताहरूलाई चाहिँ बोलाएर सल्लाह लिने गर्छन्, तर जुन दलले चाहिँ सल्लाह लिन्छन् त्यही दलकै पक्षमा चाहिँ प्राय गरिकन सल्लाह दिएको जस्तो पनि देखिन्छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
त्यसलाई चाहिँ त अब त्यसैले मैले चाहिँ त सबै कुरा तपाईँलाई निवेदन गरेँ। अब संविधानको धारा मैले कोट गरेँ, मैले ऐनको धाराको तपाईँलाई भनेँ, अनि चाहिँ निर्वाचन आयोगले गर्ने, निर्वाचन आयोगले गरेको निर्देशिकाको कुरा तपाईँलाई गरेँ। ती कुरामा चाहिँ र दुविधा भएको छ भने होइन तैँले भनेको कुरा यो यो कारणले मिल्दैन भन्नु पर्यो, होइन भने चाहिँ र जे कुरा मैले भनेको छु त्यो संविधानभन्दा विपरीत रहेछ भने त्यो चाहिँ होइन यो संविधानको धाराले त यसो विपरीत भनेको छ नि भन्नु पर्यो, होइन भनेदेखि तपाईँको दलको स्वार्थका लागि दिएको सल्लाह मैले त अहिलेसम्म दिने गरेको छैन। यो चाहिँ संविधान र कानुनले जे भन्छ त्यही कुरा भनेको।
खड्काजी, एकजना हाम्रा सप्तरीका श्रोताले एउटा प्रश्न टिपाउनु भएको छ, मेघराज पौडेल भनेर सप्तरीबाट अहिले फोन आयो हामीलाई, होइन?
हजुर हजुर
उहाँले के प्रश्न राख्न चाहनु भएको छ भने तपाईँलाई समस्या समाधान गर्नका लागि कानुनविदमा पनि समस्याहरू देखिन्छन्, कानुनविदहरू किन एकै ठाउँमा बस्न नसकेका होलान् भनेर एउटा प्रश्न टिपाउनु भएको छ, के भन्नुहुन्छ?
हजुर, होइन उहाँलाई चाहिँ पोखरेलजीलाई चाहिँ मेरो साह्रै नमस्कार, उहाँलाई चाहिँ म आदर गर्छु, उहाँलाई चाहिँ जिज्ञासा राख्नु भएकोमा। तर त्यसमा चाहिँ एउटा मात्रै कुरो मैले तपाईँलाई निवेदन गर्न खोजेको, त्यो जे कुरा मैले भनेको छु त्यो चाहिँ यो वकिलहरू चाहिँ सबै एकै ठाउँमा बस्छन्, कानुनको व्याख्या पनि एकै ठाउँमा हुन्छ। त्यसैले चाहिँ विभिन्न मान्छेको राय चाहिँ बाज्यो भने त्यसलाई के गर्ने भन्नका लागि व्याख्याको लागि सुप्रिम कोर्ट रहने हो। तर मैले अहिले जे कुरा भनेको छु यो कानुन र संविधान बमोजिम भएको छु। मैले चाहिँ कानुन वकिलहरूको बिचमा डिभिजन आउने अथवा वकिलको तर्क चाहिँ फरक होइन, यो कानुन र संविधान बमोजिमको व्याख्या हो।
खड्काजी, अहिलेको समग्र परिस्थिति हेर्दाखेरिमा अब यो सहज रूपमा निकास निस्कने अथवा सबैको सहमति हुने सम्भावना कति समय जति लाग्ला, के भन्नुहुन्छ तपाईँको अनुमान?
होइन, त्यो त त्यहाँनिर यसमा त्यहाँनिर सहमतिको प्रश्नै छैन भने यसमा सहमति किन जाने? चुनावमा भयो, चुनाव भइसक्यो, चुनावमा आउनेको कानुनमा आउनेको कुन दलले बढी म सिट लिएर आयो, कुन दलले बहुमत लिएर आयो, कसले अल्पमत लिएर आयो भन्ने कुराको चुनावको रिजल्टले देखाउँछ। त्यो रिजल्ट देखाइसकेपछि हाउसमा गइसकेपछि त्यसले चाहिँ शपथ ग्रहण लिन्छन्। शपथ ग्रहण लिएपछि दलका नेताहरू आउँछन्। बहुमत लिएर आएको मान्छेले चाहिँ म फलानु दलको बहुमत लिएर आएको दलको नेता हुँ भन्छ। त्यो नेतालाई चाहिँ बाहिर राष्ट्रपतिले चाहिँ त प्रधानमन्त्री होस् भइस् भनेर चाहिँ उहाँले टिका लगाइदिनुहुन्छ। त्यो लगाइसकेपछि प्रधानमन्त्रीले गएर हाउसमा गएर आफ्नो मन्त्री परिषद गठन गर्नुहुन्छ। त्यो म प्रधानमन्त्री नियुक्ति भएको दिनमा यो सरकार अटोमेटिकली जान्छ, न यसले राजीनामा दिनुपर्छ न यसले केही गर्नुपर्छ। अर्को प्रधानमन्त्री आएको दिन यो सरकार गइहाल्छ। अनि के बाँकी रह्यो भने तपाईँको खालि निकास दिने, यसमा सहमति गर्नुपर्ने कुरै छैन। जे कुराको गएको छ राष्ट्रपतिले त्यो अध्यादेश फर्क चाहिँ स्वीकृत गरेर पठाइदिने, त्यो अध्यादेश बमोजिमको चुनाव आउँछ, सबै कुरा सिद्धिहाल्छ। यसमा सहमति खोज्नुपर्ने के कुरा छ र भने?
खड्काज्यू, यहाँले हामीलाई समय दिनुभयो यो बिहानीमा र आफ्ना कुराहरू केही कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेम बहादुर खड्का। उहाँसँग हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश राष्ट्रपतिले रोक्न या फर्काउन मिल्ने वा नमिल्ने यो विषय अहिले एकदमै अगाडि आएको छ र यसमा केही विवादहरू पनि सुरु भएका छन् र यसले गर्दाखेरि अहिलेको सरकारले अब आउने नयाँ सरकारलाई जुन ह्यान्डओभर गर्नुपर्छ त्यो प्रक्रिया पनि अथवा त्यो समय आउन पनि केही लम्बिने खालको सङ्केतहरू देखिराखिएको छ र निर्वाचन आयोगलाई पनि केही समस्याहरू चाहिँ समानुपातिक सिट बाँडफाँड गर्न चाहिँ केही समस्याहरू पनि त्यहाँनिर जोडिएर आएका कुराहरू छन् र कानुनविदहरू के भन्छन् यिनै विषयमा हामीले कुराकानी गऱ्यौँ। हवस् त कार्यक्रम सवाल जवाफ आजलाई यति नै। कार्यक्रम सवाल जवाफबाट म सञ्जीव पनि बिदा हुन्छु। प्राविधिक द्वय मित्रलाई धन्यवाद भन्दै हामीलाई सुन्दै रहनुहोला। नमस्कार।